देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
पूर्व प्रधानमन्त्री टंकप्रसाद आचार्यको पालादेखि हटाइएको नेपालको अन्य देशहरुसँग गर्ने द्विपक्षीय वार्तामा भारतीय प्रतिनिधित्वलाई प्रधानमन्त्री पुष्पकमल दाहालले ब्यूँताएका छन्। आइतबार भारतको गोवामा चिनिया राष्ट्रपति सी जिन पिङसँग दाहालको वार्तामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिले स्वाधीनताको अभ्यासका क्रममा हटाइएको प्रचलनलाई प्रधानमन्त्री दाहालले ब्यूँताएका हुन्। नेपालले अन्य देशसँग गर्ने द्विपक्षीय कूटनीतिक वार्तामा भारतीय प्रतिनिधिलाई पनि सामेल राख्ने चलन 2013 सालदेखि हटाइएको बारे अनुसन्धाता डीआर गोब्लेको पुस्तक चाइना नेपाल रिलेसन्स एन्ड इण्डियामा उल्लेख छ। गोब्लेको पुस्तकका अनुसार त्यस्तो चलन नेपालको स्वतन्त्र तथा असंलग्न परराष्ट्र नीतिको विपरीत रहेको भन्दै नेपालले तत्कालीन प्रधानमन्त्री टंकप्रसाद आचार्यको पालाबाट हटाइएको थियो। त्यति बेलादेखि हटेको प्रचलन यसपालि दाहाल र मोदी मिलेर पुनः ब्यूँताएका हुन्। नेपालको क्याबिनेटदेखि अन्तर्राष्ट्रिय सम्बन्धमा हुने द्विपक्षीय बैठकमै भारतीय प्रतिनिधि रहने चलन 2013 साल अगाडि थियो। राष्ट्रवादी कहलिएका टंकप्रसाद आचार्य त्यसबेला प्रधानमन्त्री नियुक्त भएका थिए। नेपाल र चीनबीच द्वैत सम्बन्ध स्थापना गर्ने मिसन लिएर चीन गएका टंकप्रसाद आचार्यसँग सहसचिव स्तरीय भारतीय अधिकारी पनि सँगै चीन गएका थिए। चीनमा रहँदा आचार्यले चिनिया समकक्षी चाउ एन लाईसँग भेटवार्ता गरे। भेटवार्ता क्रममा टंकप्रसादका साथमा भारतीय प्रतिनिधि पनि थिए। त्यतिबेला चीनले नेपालका प्रधानमन्त्रीको छलफलमा भारतीय प्रतिनिधिको उपस्थितिलाई इङ्गित गर्दै पूर्ण रूपमा द्वैत सम्बन्ध राख्न नसकिने संकेत गरेपछि भारतीय प्रतिनिधिलाई छलफलबाट अलग गरिएको थियो। भारतीय प्रभाव हाबी भएकाले नेपालसँग एकैपटक पूर्ण खालको द्वैत सम्बन्ध स्थापना गर्न सकिँदैन भन्ने चीनको संकेतपछि भारतीय अधिकारीलाई छलफलबाट बाहिर राखिएको थियो र नेपाल चीन द्वैत सम्बन्ध कायम भएको थियो। चीनसँग नेपाललाई नजिक्याउन तत्कालीन राजा महेन्द्रले राष्ट्रवादी छविका टंकप्रसाद आचार्यलाई प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। प्रधानमन्त्रीमा नियुक्त हुनासाथ टंकप्रसादले पहिले चीन भ्रमण गरे। त्यतिखेर नेपालको मन्त्री परिषद बैठक भारतीय प्रतिनिधिको रहबरमा चल्नुपर्ने नियम टुटिसकेको थिएन। मन्त्री परिषद बैठक मात्र होइन, नेपालको कूटनीति सञ्चालन पनि भारतीयकै रोहबरमा हुनुपर्ने नियम थियो। भारतीय प्रतिनिधिको हस्तक्षेपका बावजुद नेपाल र चीनका प्रधानमन्त्रीबीच द्वैत सम्बन्ध स्थापना गर्ने चिनो फानो भयो। त्यसपछि तिब्बतले नेपाललाई वर्षेनी कुत बुझाउने गर्थ्यो। तिब्बत चीनले लिएपछि पनि यो चलनलाई निरन्तरता दियो। नयाँ तथा आधुनिक परिवेशमा द्वैत सम्बन्ध स्थापना गरेपछि सामन्ती प्रथा जस्तो देखिने कुतको लेनदेन गर्ने चलनमा दुवै देशले मिलेर विश्राम लगाए। त्यसबापत चीनले नेपाललाई एकमुष्ट रूपमा रकम दियो। त्यसबेला भारतीय विश्वासपात्रका रूपमा चिनिएका डाक्टर केआई सिंह मार्फत भारतीयहरूले टंकप्रसादले केही लाखमा नेपाल बेच्यो भन्ने हल्ला समेत चलाएका थिए। भर्खरै राणा शासन ढालेर दिल्लीमा राजा राणा काङ्ग्रेसको त्रिपक्षीय सम्झौता भएको समयलाई नै वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले गोवामा बिताएका छन्। गोवामा भएको दाहाल सी भेटवार्तामा मोदीको उपस्थिति र बसाइको पोजिसनले पनि सी र दाहालको वार्तामा भारतीय प्रधानमन्त्री मोदी आएर छुट्टै सोफामा बसेको तस्बिरमै देख्न सकिन्छ। नेपालले गर्ने द्विपक्षीय भेटवार्तामा भारतका प्रतिनिधिको उपस्थिति टंकप्रसाद आचार्य र चाउ एनलाईकै वार्ता बन्न पुगेको थियो। यस्तो चलन नेपालको स्वतन्त्र तथा असंलग्न र परराष्ट्र नीतिको विपरीत हुने ठानेरै नेपालले हटाएको थियो, जसलाई दाहाल र मोदीले मिलेर पुनः ब्यूँताएका छन्। त्यतिखेर सहसचिव अथवा त्योभन्दा तल्लो तहको भारतीय कर्मचारीको रोबरमा नेपालले अन्य देशबीच भेटवार्ता गर्थ्यो। तर यसपटक प्रधानमन्त्री दाहालले सिधै भारतीय प्रधानमन्त्रीको रोहबरमा चिनिया राष्ट्रपतिसँग भेटवार्ता गरेका छन्। 2013 सालमा टंकप्रसादको पालामा चीनसँग दैत्य सम्बन्ध कायम भए पनि चीनले नेपालमा दूतावास स्थापना गरिसकेको थिएन। त्यति बेला दिल्ली स्थित चिनिया दूतावासले नै नेपाल मामिला हेर्ने गर्थ्यो। भारतका लागि चिनिया राजदूतले नै राजा समक्ष ओहदाको प्रमाणपत्र पेश गर्ने गर्थे। नेपालमा चीनको दूतावास स्थापना भइ नसकेको र दरबारभित्र भारतीय सहसचिवले व्यक्तिगत रूपमै निगरानी गरिरहेको अवस्था थियो। त्यति बेला भारतीयहरूको रोबरमा चीनसँग वार्ता गर्नुको नेपालको कार्यनीति बाध्यता थियो। पछि नेपालले यस्तो चलन हटायो। अहिले त्यस्तो बाध्यता नेपालसँग थिएन। एक महिना अघि भारत भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले मोदीसँग गरेको 25 बुँदे संयुक्त विज्ञप्तिको हस्ताक्षरको 11 नम्बर बुँदाका कारण दाहाल सी भेटवार्ता मोदीको उपस्थिति रहेको देखिएको छ। सन्तुलित कूटनीतिक सम्बन्धका लागि सरकार बदलिएको दावी गर्ने दाहालले सरकारसँगको लम्पसार सम्बन्ध गोवामा प्रमाणित गरेका छन्। उक्त समाचार हामीले चक्रपथ.कमबाट लिएका हौं।